हामी भन्छौँ नेपालको सरकार फेर्ने कि नफेर्ने, नेपाली जनताको आन्दोलन उठ्ने कि नउठ्ने नेपाली जनताले निर्णय गर्ने हो राजा ज्ञानेन्द्रको सवालमा। तर उनी के चाहिरहेका छन् भने एक थोपा पनि कोही नेपालीको रगत भुइँमा नझरोस्। राजा ज्ञानेन्द्र मात्र एकजना यस्तो व्यक्ति हुन् नि, म यो नरोइकन आँखाबाट आँसु नझारिकन मेरो श्रीपेच र राजदण्ड म हस्तान्तरण गर्न तयार छु भनेर पत्रकारहरूलाई बोलाएर देखाएर उनले दिएर आफ्नै देशभित्र बसिरहेका छन् नि। नेपालको राजनीति एउटा आपराधिक राजनीतिहरूबाट मुक्ति पाएर एउटा नयाँ किसिमको कोर्समा जान खोजिरहेको हो कि? अनि त्यस पछाडि कुरा गरौँला नि यिनीहरूले सुशासन कस्तो गरेका छन् भन्ने कुरो। तसर्थ यो सुशासन होइन, यो देशको व्यवस्थाको ठुलो अजङ्गको रूप हल्लाएर लडाउन ठिक्क पारिसकेपछि केही राप्रपा हुँ भन्नेहरू, राष्ट्रवादी पनि भन्दिनँ, केही राप्रपा हुँ भन्नेहरूले अहिले रातमरात उहाँहरूको गठजोड भएको हो नि। यदि तपाईँहरू यो देश जोगाउनको लागि हिँड्नु भएको हो भने आज 50औं दिन कटिसकेको हुनुपर्छ, दुर्गा प्रसाई थुनामा छन्, तपाईँहरूको आवाज किन बोल्दैन? रविन्द्र मिश्रको विषयवस्तुमा तपाईँहरूको आवाज उठ्न सक्यो, अरूको विषयवस्तुमा उठ्न सक्यो, धवल शमशेरको विषयवस्तुमा उठ्न सक्यो। अझै पनि त्यहाँ पुष्कर खतिवडा जस्ता गुरुहरू त्यहाँभित्र खोरमा छन्, मनोज सापकोटा जस्तो पत्रकारहरू त्यहाँभित्र खोरमा छन्। आज यी सम्पूर्ण कुराहरू रहिरहँदाखेरि यो राप्रपाको त्यो एजेन्डा बन्छ कि बन्दैन? सवाल त त्यो हो नि। उनीहरू कसैलाई भिसा बेचेर गएका होइनन्, नक्कली नोट छापेर खोटा चलनमा गएका होइनन्, देश बेचेर गएका होइनन्, खोला नाला सम्झौता गरेर गएका होइनन्, कसैका स्वास्नी बलात्कार गरेर गएका होइनन्। उनीहरूको स्थिति के हो त? कुरोको हिसाब त कसैले दिनु पर्ला नि, पर्दैन र? हो, यो कुरोमा राप्रपा काहीँ न काहीँ खुम्चिएको अनुभूति गरेको छु। सम्झाउनु भयो, अस्ति 6 गतेको दिन उहाँहरूले अल्फा बिटा गरेको कार्यक्रममा म पनि गएको थिएँ। त्यहाँ स्पष्ट साथ यो कुरो उठाएँ, उहाँहरूले थोरै मान्छेलाई मात्रै बोल्न दिनुभयो, त्यो मध्येमा नि म बोलेँ। उहाँहरूलाई यो कुरोमा जोडिन आउनुहोस्, त्यो हाम्रो लागि स्वागत योग्य कुरा हो, किनभने हामीलाई राजनीति गर्नु छैन, हाम्रो पार्टी छैन, हामी कुनै दलसँग होइन, हामी प्रधानमन्त्री र मन्त्री बन्छौँ भनेर हिँडेका पनि होइनौँ, हाम्रो त्यो ख्वाब पनि छैन। यदि तपाईँहरू यो देश जोगाउनको लागि हिँड्नु भएको हो भने आज 50औं दिन कटिसकेको हुनुपर्छ, दुर्गा प्रसाई थुनामा छन्, तपाईँहरूको आवाज किन बोल्दैन? बोल्दाखेरि तपाईँहरू जबसम्म जगमान गुरुङ, दुर्गा प्रसाई लगायतका सबै मान्छेहरूलाई एक ठाउँमा एकट्ठा गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूको आन्दोलन फिक्का हुन्छ। उहाँहरूको सवालमा आन्दोलनको आधी बेरी त अरूले उठाइसके, उहाँहरू आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्न आउनुहुन्न। हिजो कुनै बेला दुर्गा प्रसाईले झापाको उसमा लगेर राजा ज्ञानेन्द्रलाई लगेर चाहिँ परेवा उडाउँदै गर्दाखेरि केशरबहादुर विष्ट बाहेक अरू तीनजनाको उपस्थिति थिएन नि, यो कुरो त सत्य हो। राजेन्द्र लिङ्गदेनको त्यतिखेरको भूमिका सन्देहास्पद हो, यो त सत्य हो। कुराहरूलाई तपाईँहरूले एक ठाउँबाट किन मनन गर्नुहुन्न? राजावादी भन्दाखेरि यहाँ राजावादीको चाहिँ बिल्ला के बोकिएको छ भन्दाखेरि राप्रपा मात्रै हामी राजावादी हौँ भनेर उनीहरू बोकेका छ, बोकिराख भनेका छौँ हामीले। तर हामी ज्ञानेन्द्रलाई पर राखेर कुरा गरेका छैनौँ, राजा ज्ञानेन्द्रको विषयमा हामी स्पष्ट छौँ। तर हामीहरू के चाहिरहेका छौँ त भन्दाखेरि पनि यो देशमा आफ्नै देशभित्र सम्पूर्ण कुराहरूको सुविधा हामीहरूले यहाँ उपलब्ध गराउन सक्छौँ। सामरिक रूपबाट हामीहरूको देश अलिकति महत्त्वपूर्ण छ, चाहे अमेरिका होस् चाहे पाकिस्तान होस्, कुनै पनि देशको लागि हामीहरूको देशको भूमिका, स्वतन्त्र राष्ट्रकै भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण रहन सक्छ। यस अर्थबाट नेपालमा हिजो 30 वर्षसम्म पञ्चायतले शासन गर्दाखेरि पनि कहीँ न कहीँ पञ्चायत चुकेको हो। दलहरूले आफ्नो खुला राजनीतिमा आउन पाउनु पर्दछ, दलहरूमाथिको प्रतिबन्ध भन्ने हाम्रो भनाइ होइन। तथापि दलहरूको यो किसिमको हरकत, दिउँसै मान्छे दिन दहाडै लुटिने अथवा दिन दहाडै मान्छेहरूमाथि यस्तो व्यापार गरिदिने, मान्छेहरू नै तस्करी गरिदिने, यो किसिमको गतिविधि चाहिँ अलिक सही होइन। यो चिजको लागिलाई अन्ततगत्वा अब यो व्यवस्थाले धान्न सक्दैन। यो व्यवस्थाले धान्न नसक्ने भएको हुनाले हिजो माओवादीहरूले 3500 लडाकु लिएर 17,000 मान्छे मारिरहँदाखेरि, छापामार शैलीमा 17,000 मान्छे मारिरहँदाखेरि आखिर उनीहरूसँगको लडाकु त 3500 नै मात्रै रहेछ नि, जुन प्रचण्डको स्टेटमेन्टले पुष्टि गर्यो नि। अब त्यो गरिरहेको समयमा तपाईँ अहिले यतिखेर आउनुहोस् उसको राजा ज्ञानेन्द्रको सवालमा। राजा ज्ञानेन्द्र मात्र एकजना यस्तो व्यक्ति हुन् नि, म यो नरोइकन आँखाबाट आँसु नझारिकन मेरो श्रीपेच र राजदण्ड म हस्तान्तरण गर्न तयार छु भनेर पत्रकारहरूलाई बोलाएर देखाएर उनले दिएर आफ्नै देशभित्र बसिरहेका छन् नि। अपवादमा विदेश जानु भ्रमण गर्नुभन्दा बाहेक, केही दिनको लागि विदेश जानुभन्दा बाहेक यो देशमा राजाले देश त्यागेर हिँडेका त छैनन्। होला कहिले पोखरा जालान्, कहिले नेपालगञ्ज जालान्, कहिले झापा जालान्, कहिले कहाँ जालान्। होला उनीसँग चिनाजानी भएको नाताले, हिजो लामो समयको बसुट भएका नाताले कहिलेकाहीँ एउटा मानिसले भेट्ला, कहिले अर्को मान्छेले भेट्ला, कहिले अर्को मान्छेले भेट्ला, त्यो स्वाभाविक हो। तर उनी के चाहिरहेका छन् भने एक थोपा पनि कोही नेपालीको रगत भुइँमा नझरोस्, यो उनको इच्छा हो। यिनीहरूको अपराध तपाईँले दिनानुदिन देख्नु भएको छैन। यो देशमा भुटानीहरूलाई भुटानी शरणार्थी बनाएर बेचिएका त नेपाली रहेछन् नि, जग जाहेर छ नि।
यो देशमा धर्मान्तरण गर्नको लागि युएसआइडीको नामबाट अमेरिकनबाट एड लिएर आएको डोनाल्ड ट्रम्पले भनिदिएपछिको कुरो सत्य रहेछ नि। आज हाम्रो धर्म कहाँ छ, संस्कार कहाँ छ, संस्कृति कहाँ छ, हैन? अनि यो देशमा हामीहरूको सङ्घीयतालाई संस्थागत गर्न विदेशीहरूले दान दिएको पैसामा विदेशीहरूले बोलिदिएपछि हामीले चाल पाएको हो नि। अनि तपाईँले अहिले कुरा गरिरहँदाखेरि विभिन्न ठाउँमा बनिरहेका टावरको स्थिति एउटा हेर्नुहोस्। अनि यो काठमाडौँमा एक पोइन्ट रगत नपाएर हस्पिटलबाट मान्छेले छतबाट 3 तला 4 तलाबाट हाम फालेर मैले उपचारको पैसा तिर्न सकिनँ, म बाँच्न अब नसक्ने भए म मृत्युवरण गर्छु भनेर घरबाट हाम फालिरहेको एकातिर हेर्नुहोस् न। नन्दप्रसाद अधिकारीको लास आज 11 वर्षदेखि टिचिङ हस्पिटलको उसमा फ्रिजमा राखेको छ, त्यो विषयवस्तुलाई हेर्नुहोस् न। अनि खोज्नुहोस् न ज्ञानेन्द्रलाई, अनि त्यतिखेर त्यहाँबाट दसी लगाइदिनुहोस् न ज्ञानेन्द्र फटा हो भनेर। नन्दप्रसाद अधिकारी यो देशमा एउटा मात्रै यस्तो पात्र हो जो सत्याग्रह गरे बापत मृत्युवरण गर्न पुग्यो। ऊ लडाइँ खेल्न गएर होइन, गोला बारुद चलाउन गएर होइन, कसैलाई हतियारले हिर्काएर होइन, म भोक भोकै मेरो छोरो मारिएको विषयवस्तु न्याय खोज्छु भनेर भन्दाखेरि यो देशको माटोमा उसले वीर हस्पिटलमा गएर प्राण त्याग गर्नु पर्यो। गङ्गामाया अधिकारी अहिलेसम्म अदालत धाउँदैछिन्, वीर हस्पिटलमा बसिरहेकी छिन्। अनि यो देशको न्याय कहाँ छ? अनि ज्ञानेन्द्रले मागिरहेको यी दलहरूसँग फेरि सम्झौता गरेर राजा ज्ञानेन्द्र गयो भनेदेखि राजामा कलङ्क त आउँछ नि। त्यसरी यी दलहरू भाग्न पाउने अवस्था बन्छ कि बन्दैन भनेर राजेन्द्र लिङ्गदेनले भने हामी हेलिकप्टरसम्म बन्दोबस्त दिन सक्छौँ भनेर भने।
त्यस्तो स्थिति आउन सक्छ अब?
मलाई लाग्छ टाढा छैन, टाढा छैन।
त्यति नजिक हुनुहुन्छ तपाईँहरू।
होइन, हामीले केही पनि गर्नु पर्दैन। तपाईँलाई यति कुरो त म बताउन सक्छु, आजभन्दा एक महिना अगाडि विद्युत प्राधिकरणले नाफामा देखाएको अरबौँ रुपियाँ दाम, अर्को मान्छे आएको एक महिनाभित्रमा अरबौँ रुपियाँ दाम लोन लिनुपर्ने अवस्था आयो भनेर भनेको छ। यो नेपाली जनताको सम्पत्ति होइन कि कसको?
अहिले राज संस्थाको पक्षमा
सिङ्गापुर थाई एयरलाइन्स चलेको दिनदेखि नेपालको आरएनएसी चलेको थियो। थाई एयरवेज आज कहाँ छ, नेपालको आरएनएसी कहाँ छ? बाँसबारी जाला छाला जुत्ता कारखाना टाट पल्टिएर चाहिँ देशले बेच्नुपर्ने अवस्था आयो। विश्वप्रकाश शर्माले बडो गर्वका साथ भने हामी नेपालीलाई जुत्ता बनाउन दिँदैनौँ भनेर। आज 20औं 50औं जुत्ता कम्पनीहरू नेपालमा चलिरहेको छ। गोल्ड स्टार जुत्ताले विश्वमा बजार पाइरहेको छ। नेपालको जुत्ता किन बेन्ड भयो? आजका नेपालमा हिजो भएका पञ्चायतकालीन समयमा भएका कपडा कारखानाहरू कहाँ गए, सिमेन्ट फ्याक्ट्रीहरू कहाँ गए? अनि तपाईँ कहाँनिर हुनुहुन्छ र तपाईँ राजालाई त्यो कुरोमा दुत्कार्नुहुन्छ?
भनेपछि अब राज संस्था ल्याउनको लागि नेपाली जनताले साथ दिन्छ?
दिँदैनन् भने अब के गर्न सकिन्छ?
कस्तो माहौल देख्नुहुन्छ?
म आशावादी छु, नेपाली जनता हिजोको भन्दा आज धेरै चेत खुलेको छ। म आशावादी छु, राजा ज्ञानेन्द्रले पनि म हिजो राजा थिएँ भनेर नभनेर राजा पनि बाहिर आउनुपर्छ, ल्याउनुपर्छ तथ्य सत्य कुरो जे जे हो। 63 सालमै होइन, 62 63को आन्दोलन पछाडि 63 साल जेठ 11 गते राजासँग भएको सहमति, त्यो सहमति पर्सि 11 गतेका दिन राजा ज्ञानेन्द्रले सार्वजनिक गर्नुपर्छ र जनतालाई भन्नुपर्छ।
गर्नुहुन्छ होला?
आशावादी छु, मैले त आशा गर्ने हो, किनभने मेरो प्रत्यक्ष राजासँग भेटघाट भएको छैन।
तर कतिले के भनेका छन् भने अब यो देशको राजा पहिलेको जस्तो राजा होइन, अब यो देशको राजा बन्ने भने त नेपाली जनताको राजा बन्नुपर्छ। त्यस कारणले राजा पनि राजा जो बन्ने हो त्यो पनि अब जनताको घर दैलोमा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ भनिरहेका छन्।
हो, त्यो मैले भर्खरै तपाईँलाई भने, राजा निस्किनै पर्छ। अहिलेको सरकार भारतले फेरिदिने हो कि चाइनाले फेरिदिने हो भनेर मन्त्रीहरू नयाँ किसिमको विकास हुन खोजेको हो कि भनेको अनुभव भइरहेको छ।
हजुर
तपाईँ हामी अहिले कुरा गरिरहँदाखेरि सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा एउटा समाचारले छ्यापछ्याप्ती पाइरहेका छौँ कि हिजो भुटानी शरणार्थीले जुन किसिमको एउटा विषयवस्तु लिएको थियो त्यो चाहिँ नीतिगत रूपबाट यो राज्यले व्यवस्थित रूपबाट नेपालबाट मानव तस्करी गरिरहेको छ भन्ने कुरामा अहिले भर्खरै अध्यागमन विभागका निर्देशकलाई, सहसचिवलाई गिरफ्तार गरेर चाहिँ अख्तियार दुरुपयोगले जुन बयान गराइरहेको छ र त्यहाँ सुन्नमा आए अनुसार दिनको 50 लाखको दरले मैले गृहमन्त्रीलाई हिसाब बुझाउनुपर्छ भनेर जुन किसिमले गरिरहनु भएको हुन्छ, एकातिर यस किसिमको आपराधिक राजनीतिको पृष्ठभूमि तपाईँहरू एउटा हेर्नुहोस्, अर्कोतिरबाट नेपालबाट नेपाली युवाहरूलाई स्वदेश फर्क, नेपाल नै स्वर्ग हो, देशै आफ्नै स्वर्ग हो, यहीँ बसेर केही गर्नुपर्छ भन्ने कुराको अर्कोतिरको घमासान युद्ध हेर्नुहोस्।
हजुर।
यो दुईटाको बिचको एउटा कहीँ न कहीँ एउटा चाहिँ घर्षण भइरहेको छ, यसले कहीँ न कहीँ एउटा राम्रो निकास दिन्छ भन्ने आशा गरौँ।
अहिले फेरि पछिल्लो समय यो एयरपोर्टमा होइन, अहिले चाहिँ गृहमन्त्री आफै पनि मुछिएको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
हो होइन, यो सामान्य हो, यसलाई त्यत्रो ठुलो आपराधिक रूप, किनभने उहाँहरूको नियत र नियति भनेको यो पटक पटक भइरहेको छ। केही दिन अगाडि तपाईँलाई यो पनि थाहा होला कि धितोपत्र बोर्डले चाहिँ कमिसन नखाइकन सेयर निकाल्न निष्कासन गर्न नदिने भनेर विद्युतसँग सम्बन्धित हाइड्रो पावरसँगका सम्बन्धित व्यापारीहरू भनौँ होइन, व्यापारमा संलग्न रहनुभएका व्यक्तिहरूले सेयर बजारमा जानका लागिलाई गरेको गतिविधिलाई लिएर क्यासेट रेकर्ड गरेर धितोपत्र पदाधिकारीहरूको विषयवस्तुलाई सार्वजनिक गरिसके अख्तियारले पनि उहाँहरूको त्यो कागजातहरू छानबिनको दायरामा लगेको छ।
हजुर।
यो सम्पूर्ण घटनाक्रमले तपाईँ के अनुमान गर्न सक्नुहुन्छ त भन्दाखेरि यो देश अहिले अपराधीहरूको चङ्गुलमा फसेको छ। तपाईँ हामी कुरा गरिरहँदाखेरि भारतको दिल्ली विमानस्थलमा एकजना नेपाली मुस्लिमलाई पक्राउ गरिएको छ। उनलाई पाकिस्तानी खुफियासँग काहीँ न काहीँ भारत सरकारले एउटा अभियोग लगाएको छ अथवा चार्ज लगाएको छ। सत्य के हो भोलि त्यो बिस्तारै खुल्दै जाला। यसले के देखाउँछ त भन्दाखेरि पनि नेपाल कतै न कतै एउटा अन्तर्राष्ट्रिय अपराधीहरूको ट्रान्जिट पोइन्ट भइरहेको छ। त्यो ट्रान्जिट पोइन्टको लागिलाई सुन तस्करी भन्नुहोस्, मानव तस्करी भन्नुहोस्, भुटानी शरणार्थीहरूको इस्यु भन्नुहोस्, नेपालभित्र भएका अरू ललिता निवास भन्नुहोस्, सर्दु जलाधार भन्नुहोस्, अथवा यी सम्पूर्ण कुराहरूलाई जुन किसिमले राज्यले लिएर गइरहेको छ यो त्यसैभित्रको कुरो हो।
अब अहिले चाहिँ अहिलेको प्रधानमन्त्री सुशासनको पक्षमा, विकासको पक्षमा र यो न्यायको पक्षमा, त्यसै गरी भ्रष्टाचार विरोधीको पक्षमा लगायत, अनि अहिले उहाँले के भन्नुभएको छ भने समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको अहिले प्रधानमन्त्री हुन्छ। यस्तो बेलामा पनि तपाईँले भने जस्तै के यति ठुला काण्डहरू भइराखेका छन्?
नेत्रबहादुर अन्धो हुनसक्छ, धनप्रसाद गरिब भएर भिख माग्दै गरेको हुनसक्छ, वीरबहादुर हिँड्न नसक्ने भएर बैसाईको सहारामा हिँडेको हुनसक्छ। नेताहरूले नारा दिए भनेर तपाईँ पत्याएर मलाई प्रश्न राख्नुहुन्छ सुखी नेपाली भनेर? सुखी नेपाली भनेको के होइन?
के हो त सर त्यो? त्यसो भए त्यो नारा मात्रै हो
तपाईँ मलाई 10 किलोमिटर बाटो उहाँहरूको हातबाट नयाँ बनेको मलाई बताइदिनुहोस्, धेरै पर्दैन। 10 किलोमिटर बनेको एउटा उद्योग नयाँ खुलेको तपाईँ मलाई बताइदिनुहोस्। तपाईँ र म कुरा गरिरहँदाखेरि अहिले फेरि 7वटा उद्योग बेच्नको लागि सरकारले एउटा निजीकरणको नारा दिइसक्यो। तपाईँ 10वटा मलाई यस्तो चिजहरू दिनुहोस्, यो राज्यले यो यो काम गर्यो
भने सयौँ फ्याक्ट्रीहरू कम्पनीहरू त बेचिसके, अब फेरि अरू 7वटाको लागि बेच्ने लाइनमा छ
हो, लाइनमा छ। मन्त्री परिषदले हालसालै निर्णय गरेर त्यो तपाईँहरूकै माध्यमबाट पनि धेरैपल्ट समाचार बनेर आएको हुनुपर्छ। यदि आएको छैन भने अरू साथीहरूबाट तपाईँ त्यस विषयमा जानकारी लिन सक्नुहुन्छ जुन सत्य हो, मन्त्री परिषदले निर्णय गर्यो। अनि तपाईँ के मान्यो एउटा सुशासन भन्नुहुन्छ भने यो देशको गृहमन्त्रीलाई म 50 लाख रुपियाँ दाम दिइरहेको छु भनेर सहसचिवले बयान दिइरहेका छन् होइन। सुशासन भन्नुहुन्छ भने तपाईँ अख्तियार दुरुपयोगभित्र परेका मुद्दाहरूमा कतिवटा फाइल फर्स्योड भयो। प्रेम राईले केही दिन अगाडि संसदमा गएर एउटा जवाब दिएका छन्, नेपाल सरकारले निर्णय नगरिदिएका कारणले नेपालबाट गएको ब्ल्याक मनी नेपाल फर्काउन पाइन भनेर सिङ्गापुर र ब्याङ्ककका सवालमा जवाब दिइरहेका छन्। सुशासन भनेको के मलाई बुझाइदिनुहोस् न, अनि म सुशासनको जवाब दिन्छु।
भने अहिले सुशासन छैन यो देशमा।
होइन, सुशासन उहाँहरूको यही नै हो नि जहाँ मानव तस्करी भइरहेको छ। अनि सुशासन भनेको शोभा पाठकभित्रको न्याय चाहिँ पर्छ कि पर्दैन, न्यायालयको न्याय पर्छ कि पर्दैन, जहाँ अदालतले त्यसलाई थुनामा राखेर कारवाही गर्नुहोस् भनेर भन्दाखेरि शोभा पाठकको इस्यु आयो कि आएन, ऐन महरको विषयवस्तु आयो कि आएन, अरू बलात्कारका विषयवस्तुहरू आयो कि आएनन्। आज एउटा सामाजिक सञ्जालमा भयङ्कर भाइरल भएर आइरहेको छ, रवि लामिछानेलाई सहकारीको विषयवस्तुमा छानबिन गरिसकेपछि उनलाई शङ्कास्पद देखिसकेपछि उनले राजीनामा दिनुपर्छ भनेर अहिलेका बालवाला गृहमन्त्रीले बोलेको, संसदभित्र बोलेको जुन भिडियो थियो अथवा आज सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। के वर्तमान लेखकले राजीनामा लेख्न नजानेको हो त, कि हिजो बोल्न नजानेको हो त? मैले यसो भनिरहँदाखेरि रवि लामिछानेको पक्षमा कुरा गरेको होइन। यी सबै कुराको घर्षण भएर यिनीहरू यो उत्कर्षमा पुगिसकेका छन् कि यिनीहरू कहीँबाट पनि चट्टान बनेर निस्किन सक्नु पर्ने। तपाईँले हिजै मात्रै हेर्नुभएको होला, सार्वजनिक लेखा समितिमा हात हालालको स्थिति आएको छ र मिडियालाई छिर्न दिन्न भनेको छ। मलाई तपाईँ बताइदिनुहोस् न, तपाईँहरूको संसदभित्रको उपस्थितिलाई सांसदहरूले बन्देज गर्दैछन्, अनि तपाईँहरू पत्रकारहरू कहाँ हुनुहुन्छ? यो देशको दलित भनेर लेखिएका मान्छेहरू एउटा सीमान्तकृत गरेर एउटा छुट्याइएका अलिकति कम उसमा लगिएको हेपिएका भनेका मानिसहरू आज माइतीघर मण्डलामा लडाइँ खेल्न तयार छौँ भनेर खगेन्द्र सुनवारहरू उफ्रिरहेका छन्। अनि उनीहरूको विषयमा यी बाहुनहरूले के भनिरहेका छन्? म पनि ब्राह्मण हुँ। यी बाहुन जो शासकहरू वर्गहरू आइरहेका छन् यिनीहरूले के भनिरहेका छन्, मलाई त्यो कुरो बुझाइदिनुहोस् त। अनि त्यस पछाडि कुरा गरौँला नि यिनीहरूले सुशासन कस्तो गरेका छन् भन्ने कुरो। तसर्थ यो सुशासन होइन, यो राज्य व्यवस्थाको सफलता होइन, यो राज्य व्यवस्था होइन। तपाईँ र म हिजो दिउँसो मात्रै सिंहदरबारभित्र कुल पिरियड दिनु हुँदैन, यो चाहिँ यसो व्यवस्थापन गर्नु हुँदैन भनेर सचिवहरू लाइन लागेर लबिङ गर्दै हिँडेको समाचार छिपेको छ।
त्यो भनेको के? म रिटायर भइसकेपछि मैले फेरि जागिर खान पाउनुपर्छ, पेन्सन पनि खान्छु, अर्कोतिरको तलब पनि खान पाउनुपर्छ, म फेरि पनि शासक हुन पाउनुपर्छ, त्यसको ग्यारेन्टी गर नेपाल सरकार भनेर भनेको हो नि, होइन र?
भने यहाँले भने जस्तै अहिलेको भ्रष्टाचार, यो अन्याय अत्याचारको दलदलमा भइराख्दै खेदा अब राजावादीहरूले यो देशमा राज संस्था पुनर्स्थापना नगरिकन सुख छैन, समृद्धि छैन भनेर एक किसिमले आन्दोलन थालेको धेरै पनि भइसक्यो।
हो,
अब 15 गतेदेखि उनीहरूले जोडतोडका साथ अनिश्चितकालीन आन्दोलन गर्ने, नवीन समझदारीमा आउने आउने, नत्र भने हामी आँधी बेरी नै ल्याउँछौँ भनिसकेका छन्। अब हिजो मात्रै फेरि चारजना राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतले पूर्व राजा ज्ञानेन्द्र शाहसँग एउटा लन्च मिटिङ गरेको पनि खुलासा भएको छ। यस विषयमा के भन्नुहुन्छ, के हो यो खास?
होइन, उहाँहरूको भेटघाट भयो, उहाँहरूको कुराकानी भयो भने म त्यो कुरोलाई खासै महत्त्व राख्दिनँ। चारैजना मध्येमा दुईटा व्यक्तिले चाहिँ, एउटाले सानो भए पनि दलै चलाउनु भएको हुनुहुन्छ, राष्ट्रिय शक्ति केशरबहादुर विष्टजीले, उहाँले एउटा अभियानै चलाउनु भएको हुनुहुन्छ देशमा।
हजुर हजुर
नवराज सुवेदीको राजनीतिक दल छैन, उहाँको कुनै ऊ छैन, हैसियत छैन राजनीतिक रूपबाट, दलीय रूपबाट उहाँको अस्तित्व छैन। अब जानुहोस् कमल थापाजी र राजेन्द्र लिङ्गदेन, उहाँहरू भाइ एमाले हो नि। उहाँहरू हिजो गएको अन्तिम निर्वाचनको समयसम्म उहाँहरूको सहकार्य नेकपा एमालेसँग थियो, जहाँ आज नेकपा एमाले सत्तामा बसिरहेको छ। त्यसैले गर्दाखेरि राजाले उहाँहरूलाई के को लागि महत्त्व दिएर बोलाउनु भयो, केमा कुरा गर्नुभयो, के खाना खानुभयो, के तरकारी खानुभयो, त्यो उहाँहरूको तपसिलको कुरा हो, त्यो हाम्रो विषयवस्तु होइन। तर यो देशमा आन्दोलनको लागिलाई आन्दोलनको उत्कर्षमा पुर्याउनुपर्छ, यो देश जोगाउनु पर्दछ, यो देशमा एउटा नयाँ बीजारोपण हुनुपर्छ, यो नेपालीहरूको देश हो भनेर आह्वान चलाउने व्यक्तिहरूमा, संस्थाहरूमध्येमा अरू धेरै शक्तिहरू बजारमा छन्। चाहे ती व्यक्ति एकजना व्यक्तिको रूपबाट रहेको भए पनि जगमान गुरुङलाई कम आँक्न सकिँदैन। उनी राजनीतिक दलका कार्यकर्ता होइनन्, उनी देश जोगाउन हिँडेका कार्यकर्ता हुन्। उनी राज्य सत्ताबाट भ्रष्टाचार गर्न हिँडेका होइनन्, उनी भोलि कुण्डले हुँदैनन्, उनी मण्डले हुँदैनन्, उनी कुनै व्यवस्था विरोधी हुँदैनन्। तर उनले हरेक नागरिकहरूलाई बाहुन, छेत्री, दमाई, कामी, कुनै जात जाति कुनै नछुट्याइकन हरेक तीर्थाटनमा लिएर गएर राजालाई मन्दिरमा पनि देवताको रूपबाट चाहिँ लगेर मन्दिरलाई ढोगाएर ओरेर जनताका कसम खुवाउँदै भगवान्लाई साक्षी राखेर हिँड्दै गरेका जगमान गुरुङलाई पनि यहाँ बिर्सिन सकिँदैन, उनको पनि भूमिका कम छैन। त्यस्तै गरेर हामीहरूकै संस्थाको तर्फबाट ध्रुवलाल श्रेष्ठले न्याय नपाएर तिमीहरू कुनै कारणले प्रताडनामा पर्यौ भने तिमीहरू हामीसँग आऊ, हामी सहयोग गर्न तयार छौँ भनेर ध्रुवलाल श्रेष्ठले अदालत अदालतमा गएर न्यायाधीशहरूको मुद्दा, न्यायाधीशहरूसँग गएर बहस गर्नुपर्ने, अदालतभित्र उ गर्नुपर्नेमा ध्रुवलाल श्रेष्ठको मुद्दाको पनि कम आँक्न सकिँदैन। यी सबै चिजहरू कहीँ न कहीँ जोड हुनुपर्छ। त्यो जोड भएर दुर्गा प्रसाईले किसानहरूको अथवा चाहिँ रकम ऋण खाने ऋणीहरूको विषयवस्तुलाई आवाज उठाइरहँदाखेरि यो देशको व्यवस्थाको ठुलो अजङ्गको रूप हल्लाएर लडाउन ठिक्क पारिसकेपछि केही राप्रपा हुँ भन्नेहरू, राष्ट्रवादी पनि भन्दिनँ, केही राप्रपा हुँ भन्नेहरूले अहिले रातमरात उहाँहरूको गठजोड भएको हो नि। तपाईँ उहाँहरूलाई यो कुरोमा जोडिन आउनुहोस्, त्यो हाम्रो लागि स्वागत योग्य कुरा हो। किनभने हामीलाई राजनीति गर्नु छैन, हाम्रो पार्टी छैन, हामी कुनै दलसँग होइन, हामी प्रधानमन्त्री र मन्त्री बन्छौँ भनेर हिँडेका पनि होइनौँ, हाम्रो त्यो ख्वाब पनि छैन। तर यदि तपाईँहरू यो देश जोगाउनको लागि हिँड्नु भएको हो भने आज 50औं दिन कटिसकेको हुनुपर्छ, दुर्गा प्रसाई थुनामा छन्, तपाईँहरूको आवाज किन बोल्दैन? रविन्द्र मिश्रको विषयवस्तुमा तपाईँहरूको आवाज उठ्न सक्यो, अरूको विषयवस्तुमा उठ्न सक्यो, धवल शमशेरको विषयवस्तुमा उठ्न सक्यो। अझै पनि त्यहाँ पुष्कर खतिवडा जस्ता गुरुहरू त्यहाँभित्र खोरमा छन्, मनोज सापकोटा जस्तो पत्रकारहरू त्यहाँभित्र खोरमा छन्। आज यी सम्पूर्ण कुराहरू रहिरहँदाखेरि यो राप्रपाको त्यो एजेन्डा बन्छ कि बन्दैन? सवाल त त्यो हो नि। उनीहरू कसैलाई भिसा बेचेर गएका होइनन्, नक्कली नोट छापेर खोटा चलनमा गएका होइनन्, देश बेचेर गएका होइनन्, खोला नाला सम्झौता गरेर गएका होइनन्, कसैका स्वास्नी बलात्कार गरेर गएका होइनन्। उनीहरूको स्थिति के हो त? यो कुरोको हिसाब त कसैले दिनु पर्ला नि, पर्दैन र? हो, यो कुरोमा राप्रपा काहीँ न काहीँ खुम्चिएको अनुभूति गरेको छु। तपाईँले सम्झाउनु भयो, अस्ति 6 गतेको दिन उहाँहरूले अल्फा बिटामा गरेको कार्यक्रममा म पनि गएको थिएँ। मैले त्यहाँ स्पष्ट साथ यो कुरो उठाएँ। उहाँहरूले थोरै मान्छेलाई मात्रै बोल्न दिनुभयो, त्यो मध्येमा नि म बोलेँ। बोल्दाखेरि तपाईँहरू जबसम्म जगमान गुरुङ, दुर्गा परसाई लगायतका सबै मान्छेहरूलाई एक ठाउँमा एकट्ठा गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूको आन्दोलन फिक्का हुन्छ।
भने यो आउँदो 15 गतेको आन्दोलन फिक्का हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
होइन, फिक्का भनिनँ मैले, उहाँहरूको सवालमा आन्दोलनको आँधी बेरी त अरूले उठाइसके, उहाँहरू आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्न आउनुहुन्न। हिजो कुनै बेला दुर्गा परसाईले झापाको उसमा लगेर राजा ज्ञानेन्द्रलाई लगेर चाहिँ परेवा उडाउँदै गर्दाखेरि केशरबहादुर विष्ट बाहेक अरू तीनजनाको उपस्थिति थिएन नि।
यो कुरो त सत्य हो। राजेन्द्र लिङ्गदेनको त्यतिखेरको भूमिका सन्देहास्पद हो, यो त सत्य हो भने यी कुराहरूलाई तपाईँहरूले एक ठाउँबाट किन मनन गर्नुहुन्न?
अब अहिले तपाईँ नेपालको राजनीतिक परिवर्तन होस् अथवा व्यवस्था परिवर्तनको तपाईँ एउटा साक्षी हुनुहुन्छ, धेरै परिवर्तनको साक्षी तपाईँ हुनुहुन्छ। अब यो व्यवस्थापन, यो व्यवस्थालाई, लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई फालेर नयाँ फेरि व्यवस्था ल्याउनको लागि त ठुलै समस्या पर्ला अथवा ठुलै एउटा प्र्याक्टिस गर्नु पर्ला नि। कस्तो बुझ्नु भएको छ अहिलेको राजावादीको आन्दोलनले कस्तो रूप लिइराखेको छ? त्यो साँच्चै परिवर्तन योग्य छ अहिले
होइन, राजावादी होइन, राष्ट्रवादी भन्नुहोस् न।
राष्ट्रवादी?
राष्ट्रभित्र राजा पनि अटाउँछन् नेपालको भूमिकामा, सवाल त हो। राजावादी भन्दाखेरि यहाँ राजावादीको चाहिँ बिल्ला के बोकिएको छ भन्दाखेरि राप्रपा मात्रै हामी राजावादी हौँ भनेर उनीहरू बोकेका छ, बोकिराख भनेका छौँ हामीले। तर हामी ज्ञानेन्द्रलाई पर राखेर कुरा गरेका छैनौँ, राजा ज्ञानेन्द्रको विषयमा हामी स्पष्ट छौँ है। तर हामीहरू के चाहिरहेका छौँ त भन्दाखेरि पनि यो देशमा आफ्नै देशभित्र सम्पूर्ण कुराहरूको सुविधा हामीहरूले यहाँ उपलब्ध गराउन सक्छौँ। सामरिक रूपबाट हामीहरूको देश अलिकति महत्त्वपूर्ण छ, चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे पाकिस्तान होस्, कुनै पनि देशको लागि हामीहरूको देशको भूमिका, स्वतन्त्र राष्ट्रकै भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण रहन सक्छ। त्यस अर्थबाट नेपालमा हिजो 30 वर्षसम्म पञ्चायतले शासन गर्दाखेरि पनि कहीँ न कहीँ पञ्चायत चुकेको हो, यो कुरोमा अन्यथा छैन। दलहरूले आफ्नो खुला राजनीतिमा आउन पाउनु पर्दछ, दलहरूमाथिको प्रतिबन्ध भन्ने हाम्रो भनाइ होइन। तथापि दलहरूको यो किसिमको हरकत, दिउँसै मान्छे दिन दहाडै लुटिने अथवा दिन दहाडै मान्छेहरूमाथि यस्तो व्यापार गरिदिने, मान्छेहरू नै तस्करी गरिदिने, यो किसिमको गतिविधि चाहिँ अलिक सही होइन। यो चिजको लागिलाई अन्ततगत्वा अब यो व्यवस्थाले धान्न सक्दैन। यो व्यवस्थाले धान्न नसक्ने भएको हुनाले हिजो माओवादीहरूले 3500 लडाकु लिएर 17,000 मान्छे मारिरहँदाखेरि, छापामार शैलीमा 17,000 मान्छे मारिरहँदाखेरि आखिर उनीहरूसँगको लडाकु त 3500 नै मात्रै रहेछ नि, जुन प्रचण्डको स्टेटमेन्टले पुष्टि गर्यो नि, होइन? अब त्यो गरिरहेको समयमा तपाईँ अहिले यतिखेर आउनुहोस् उसको राजा ज्ञानेन्द्रको सवालमा। राजा ज्ञानेन्द्र मात्रै एकजना यस्तो व्यक्ति हुन् नि जसले म यो नरोइकन, आँखाबाट आँसु नझारिकन मेरो श्रीपेच र राजदण्ड म हस्तान्तरण गर्न तयार छु भनेर पत्रकारहरूलाई बोलाएर देखाएर उनले दिएर आफ्नै देशभित्र बसिरहेका छन् नि। अपवादमा विदेश जानु, भ्रमण गर्नुभन्दा बाहेक, केही दिनको लागि विदेश जानुभन्दा बाहेक यो देशमा राजाले देश त्यागेर हिँडेका त छैनन्। होला कहिले पोखरा जालान्, कहिले नेपालगञ्ज जालान्, कहिले झापा जालान्, कहिले कहाँ जालान्, होला उनीसँग चिनाजानी भएको नाताले, हिजो लामो समयको बसुट भएका नाताले कहिलेकाहीँ एउटा मानिसले भेट्ला, कहिले अर्को मान्छेले भेट्ला, कहिले अर्को मान्छेले भेट्ला, त्यो स्वाभाविक हो। तर उनी के चाहिरहेका छन् भने एक थोपा पनि कोही नेपालीको रगत भुइँमा नझरोस्, यो उनको इच्छा हो।
यति उदारवादी राजा, पूर्व राजा भनौँ अहिले, हुँदा हुँदै पनि अहिलेको जुन राष्ट्रवादी भनौँ अथवा राजावादी भनौँ, राज संस्थावादी भनौँ, उहाँहरूले भनेको पनि त नवीन समझदारीबाट यो देशलाई अब राज संस्था पुनर्स्थापना गरौँ भन्दै गर्दा किन दलहरूले नमानेका होला नि त सर?
होइन, उनीहरूको अपराध तपाईँले दिनानुदिन देख्नु भएको छैन। यो देशमा भुटानीहरूलाई भुटानी शरणार्थी बनाएर बेचिएका त नेपाली रहेछन् नि, जग जाहेर छ नि। यो देशमा धर्मान्तरण गर्नको लागि युएसआइडीको नामबाट अमेरिकनबाट एड लिएर आएको डोनाल्ड ट्रम्पले भनिदिएपछिको कुरो सत्य रहेछ नि। आज हाम्रो धर्म कहाँ छ, संस्कार कहाँ छ, संस्कृति कहाँ छ, होइन? अनि यो देशमा हामीहरूको सङ्घीयतालाई संस्थागत गर्न विदेशीहरूले दान दिएको पैसामा विदेशीहरूले बोल्नेपछि हामीले चाल पाएको हो नि। अनि तपाईँले अहिले कुरा गरिरहँदाखेरि विभिन्न ठाउँमा बनिरहेका टावरको स्थिति एउटा हेर्नुहोस्। अनि यो काठमाडौँमा एक पोइन्ट रगत नपाएर हस्पिटलबाट मान्छेले छतबाट 3 तला 4 तलाबाट हाम फालेर मैले उपचारको पैसा तिर्न सकिनँ, म बाँच्न अब नसक्ने भए म मृत्युवरण गर्छु भनेर घरबाट हाम फालिरहेको एकातिर हेर्नुहोस् न। नन्दप्रसाद अधिकारीको लास आज 11 वर्षदेखि टिचिङ हस्पिटलको उसमा फ्रिजमा राखेको छ, त्यो विषयवस्तुलाई हेर्नुहोस् न। अनि खोज्नुहोस् न ज्ञानेन्द्रलाई, अनि त्यतिखेर त्यहाँबाट दसी लगाइदिनुहोस् न ज्ञानेन्द्र फटा हो भनेर। नन्दप्रसाद अधिकारी यो देशमा एउटा मात्रै यस्तो पात्र हो जो सत्याग्रह गरे बापत मृत्युवरण गर्न पुग्यो। ऊ लडाइँ खेल्न गएर होइन, गोला बारुद चलाउन गएर होइन, कसैलाई हतियारले हिर्काएर होइन, म भोग भोगै मेरो छोरो मारिएको विषयवस्तु न्याय खोज्छु भनेर भन्दाखेरि यो देशको माटोमा उसले वीर हस्पिटलमा गएर प्राण त्याग गर्नु पर्यो। गङ्गामाया अधिकारी अहिलेसम्म अदालत धाउँदैछिन्, वीर हस्पिटलमा बसिरहेकी छिन्। अनि यो देशको न्याय कहाँ छ? अनि ज्ञानेन्द्रले मागिरहेको यी दलहरूसँग फेरि सम्झौता गरेर राजा ज्ञानेन्द्र गयो भनेदेखि राजामा कलङ्क त आउँछ नि। त्यसरी यी दलहरू भाग्न पाउने अवस्था बन्छ कि बन्दैन भनेर राजेन्द्र लिङ्गदेनले भने हामी हेलिकप्टरसम्म बन्दोबस्त दिन सक्छौँ भनेर भने।
त्यस्तो स्थिति आउन सक्छ अब?
मलाई लाग्छ टाढा छैन, टाढा छैन।
त्यति नजिक हुनुहुन्छ तपाईँहरू।
होइन, हामीले केही पनि गर्नु पर्दैन।
तपाईँलाई यति कुरो त म बताउन सक्छु, आजभन्दा एक महिना अगाडि विद्युत प्राधिकरणले नाफामा देखाएको अरबौँ रुपियाँ दाम, अर्को मान्छे आएको एक महिनाभित्रमा अरबौँ रुपियाँ दाम रोल लिनुपर्ने अवस्था आयो भनेर भनेको छ। यो नेपाली जनताको सम्पत्ति होइन कि कसको?
अहिले राज संस्थाको पक्षमा
सिङ्गापुर थाई एयरलाइन्स चलेको दिनदेखि नेपालको आरएनएसी चलेको थियो। थाई एयरवेज आज कहाँ छ, नेपालको आरएनएसी कहाँ छ? बाँसबारी जाला छाला जुत्ता कारखाना टाट पल्टिएर चाहिँ देशले बेच्नुपर्ने अवस्था आयो। विश्वप्रकाश शर्माले बडो गर्वका साथ भने हामी नेपालीलाई जुत्ता बनाउन दिँदैनौँ भनेर। आज 20औं 50औं जुत्ता कम्पनीहरू नेपालमा चलिरहेको छ। गोल्ड स्टार जुत्ताले विश्वमा बजार पाइरहेको छ। नेपालको जुत्ता किन बेन्ड भयो? आजका नेपालमा हिजो भएका पञ्चायतकालीन समयमा भएका कपडा कारखानाहरू कहाँ गए, सिमेन्ट फ्याक्ट्रीहरू कहाँ गए? अनि तपाईँ कहाँनिर हुनुहुन्छ र तपाईँ राजालाई त्यो कुरोमा दुत्कार्नुहुन्छ?
भनेपछि अब राज संस्था ल्याउनको लागि नेपाली जनताले साथ दिन्छ?
दिँदैनन् भने अब के गर्न सकिन्छ?
कस्तो माहौल देख्नुहुन्छ?
म आशावादी छु, नेपाली जनता हिजोको भन्दा आज धेरै चेत खुलेको छ। म आशावादी छु, राजा ज्ञानेन्द्रले पनि म हिजो राजा थिएँ भनेर नभनेर राजा पनि बाहिर आउनुपर्छ, ल्याउनुपर्छ तथ्य सत्य कुरो जे जे हो। 63 सालमै होइन, 62 63को आन्दोलन पछाडि 63 साल जेठ 11 गते राजासँग भएको सहमति, त्यो सहमति पर्सि 11 गतेका दिन राजा ज्ञानेन्द्रले सार्वजनिक गर्नुपर्छ र जनतालाई भन्नुपर्छ।
गर्नुहुन्छ होला?
आशावादी छु, मैले त आशा गर्ने हो, किनभने मेरो प्रत्यक्ष राजासँग भेटघाट भएको छैन।
तर कतिले के भनेका छन् भने अब यो देशको राजा पहिलेको जस्तो राजा होइन, अब यो देशको राजा बन्ने भने त नेपाली जनताको राजा बन्नुपर्छ। त्यसकारणले राजा पनि राजा जो बन्ने हो त्यो पनि अब जनताको घर दैलोमा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ भनिरहेका छन्।
हो, त्यो मैले भर्खरै तपाईँलाई भने, राजा निस्किनै पर्छ। अहिलेको सरकार भारतले फेरिदिने हो कि चाइनाले फेरिदिने हो भनेर मन्त्रीहरू आर्जु देउवा र अरूले भनेका अथवा शेरबहादुर देउवाले भनेका आवाजहरू सुन्नु भएको छैन? होइन, नेपालमा राज संस्था अथवा व्यवस्थाको विरुद्धमा भारत छैन रे। अनि एयरपोर्ट आउँदा आउँदै परराष्ट्र मन्त्रीले भनेको कुरो तपाईँले सुन्नु भएन र? हामी भन्छौँ नेपालको सरकार फेर्ने कि नफेर्ने, नेपाली जनताको आन्दोलन उठ्ने कि नउठ्ने नेपाली जनताले निर्णय गर्ने हो, होइन र? अनि बरु त्यहाँ ज्ञानेन्द्रको सहयोग चाहिन्छ भने ऊ नेपालीको छोरो हो, उसका बाउ बाजे बराजु उसको पुर्खाले आर्जन गरेर देश बनाइदिएको, उसले जोडिदिएका सम्पूर्ण भूगोलहरूलाई एउटा माटो बनाइदिएपछि हामी नेपाली भएका हौँ। होइन भने आज तपाईँ हामी काठमाडौँ कान्तिपुरका नागरिक हुन्थ्यौँ होला।
तर प्रधानमन्त्री ओलीले त यो थोत्रो राज संस्था अथवा थोत्रो संस्थाले हामीलाई भाग्न तयार हो भनिरहेको छ। कहाँ भाग्ने?